नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्यायमा समानता र सबैको सहज पहुँच संविधानले नै दिएको अधिकार हो। कानूनको नजरमा सबै समान हुने र न्यायबाट कसैलाई पनि वञ्चित गरिन नहुने मान्यता विपरीतका काममा सरकार संलग्न भइरहेको विषय यति बेला पेचिलो बन्न पुगेको छ। सरकारले न्याय प्रणालीलाई कार्यपालिकाको छाया बनाउन खोजेको आरोप पहिलेदेखि नै लाग्ने गरेको छ। सत्तामा रहेका दलहरूले आफ्नो शक्ति कमजोर बन्न नदिन र राजनीतिक सौदाबाजीका लागि न्याय प्रणालीलाई कानूनका छिद्र प्रयोग गर्दै विभिन्न काम गर्ने गरेको उदाहरण प्रशस्तै छन्। यसैको पछिल्लो श्रृङ्खला त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागमा उपप्राध्यापक प्रेम चौलानीमाथि लागू भएको छ। त्रिवी परिसरमै साङ्घातिक आक्रमणको शिकार बनेका प्रेमले न्याय पाउने आशा अदालतमा राखेका थिए। राजनीतिक आवरणमा उपप्राध्यापकमाथि कुटपिटमा संलग्न नेपाल विद्यार्थी संघका कार्यकर्ताहरू विरुद्धको मुद्दा सरकारले फिर्ता लिने निर्णय गर्यो। कंग्रेस सरकारमा छ। गठबन्धन सरकारको कमजोर र भयावह संसदीय अङ्कगणितलाई मूल्य बनाउन दलहरूले आफू खुसी निर्णय प्रक्रियामा हस्तक्षेप बढाउन थालेपछि प्रेम जस्ता प्राज्ञिक व्यक्ति मात्र नभई अन्य पीडकहरूले उन्मुक्ति पाउने र पीडितले न्यायको अपेक्षा गर्नै नमिल्ने अवस्था सिर्जना हुन पुगेको छ। प्रेम शिक्षा बाँड्ने व्यक्ति हुन्। समाज विज्ञान र मानिसको सम्बन्धलाई केलाएर सामाजिक न्यायका निम्ति जागरुक गराउने उनी आफै साङ्घातिक आक्रमणमा परेपछि न्यायको माग गर्नु संविधान कानूनले दिएको उनको अधिकार पनि हो। यही अधिकारलाई सरकारले उज्यालो पर्दा लगाएरै खोसिदिएको छ। यसले कानूनको उपहास मात्रै गरेको छैन, अराजकता समेत सिर्जना गरिदिएको छ। न्यायपालिकालाई कार्यपालिकाले छाया बनाउन खोजेको देखिएको छ। राजनीतिको आवरणमा जसलाई आक्रमण गरे पनि हुने जसरी जुन परम्परा बसाल्न खोजिँदैछ, यसले न्यायप्रति जनताको भरोसा टुट्नेछ। लोकतन्त्र र गणतन्त्रमा समेत जनताको आक्रोश चुलिनेछ। सरकारले सचेतता अपनाओस्। अपराध कर्ममा लाग्नेहरूलाई उन्मुक्ति होइन, दण्ड दिलाउन पहल गरोस्। अब न्यूज 8 का हेडलाइन्स। समाजवादी मोर्चा घोषणा लगतै एकीकृत समाजवादीका सांसदहरूबाट विद्रोहको संकेत। सांसदहरू बजेट पारित हुनै नदिने योजनामा।
यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर मात्रै टुङ्गो गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन।
आफू नअटाएपछि चार दलीय मोर्चामाथि बाबुरामको आक्रोश। समाजवाद संसदीय अङ्कगणित र जालफेल गरेर आउने उपभोग्य वस्तु नभएको तर्क। सबैलाई सधैँ ठग्न नसकिने बाबुरामको चेतावनी। सवारी दुर्घटनामा परेका सुदूरपश्चिम प्रदेश सरकारका कानून मन्त्री पृथ्वी बहादुर सिंहको उपचारको क्रममा निधन। सिंहसहित पत्नी अमृता देवी र भाउजू जया देवीको पनि मृत्यु। कर फर्स्यौट आयोगका पूर्व अध्यक्ष लुम्बध्वज महत र राजस्व विभागका महानिर्देशक चूडामणि शर्मालाई 9 वर्ष कैद सजायको फैसला। 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपैयाँ बिगो। र भारतको उत्तर प्रदेश र बिहार राज्यमा गर्मीका कारण मृत्यु हुनेको संख्या 98 पुग्यो। मृत्यु हुनेमा अधिकांश वृद्ध वृद्धा, तापक्रम 42 डिग्री सेल्सियसभन्दा माथि। हामी निरन्तर न्युजमा छौँ। सरकारले जेठ 15 गते संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटबारे संसदमा छलफल अझै सकिएको छैन। विपक्षी दलहरूका बावजुद सत्ता गठबन्धनकै दलहरूले नै बजेट पास हुनै नदिने बताइरहेका छन्। खास गरी सत्ता गठबन्धन दल नेकपा एकीकृत समाजवादीका सांसदहरू बजेट पारित हुनै नदिने रणनीतिमा लागेका छन्। यस्तै एकातिर बजेट पारित हुनै नदिने बताएको प्रमुख विपक्षी दल एमालेलाई राहत मिलेको छ भने यसैका कारण एकीकृत समाजवादीमा पहिरो जाने सम्भावना पनि उत्तिकै बढेको देखिन्छ। एक रिपोर्ट। नेकपा एसका सांसदहरूले आफ्नै सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित हुनै नदिने बताइरहेका छन्। एकीकृत समाजवादीका सांसदहरूले बजेटको विरोध गरिरहँदा जेठ 29 गते अध्यक्ष माधव नेपालले पनि बजेट संशोधन नगरिए सरकार नै ढल्न सक्ने समेत अभिव्यक्ति दिएका थिए। त्यसको लगत्तै भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल सहित नेकपा एसका सांसदहरूलाई बालुवाटार बोलाएर छलफल गरे। प्रधानमन्त्री प्रचण्डले बजेटको विरोध नगर्न उनीहरूलाई आग्रह गरे। प्रचण्डसँगको भेटपछि भने अध्यक्ष नेपाल।
बोली फेरियो। उनी एक कदम अगाडि बढेर सत्ता गठबन्धन मात्र होइन, पुनः तत्कालीन नेकपालाई बिउताउनु पर्ने आशय व्यक्त गर्न थाले। यही पेरिफेरीमा गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहित नेकपा एस, जनता समाजवादी पार्टी जसपा लगायतका दलहरू समाजवादी मोर्चा घोषणाको तयारीमा लागे। मोर्चा घोषणा गर्न सबैभन्दा हतार माधव नेपाललाई देखिन्थ्यो। त्यसैले एकीकृत समाजवादीकै नेताहरूले मोर्चा घोषणा गर्ने बारे सार्वजनिक गरेका थिए। मोर्चामा संसदीय व्यवस्थाको विरोध गर्दै आएका नेतृ विक्रम चन्द विप्लव पनि मिसिए। तर जसपा अध्यक्ष उपेन्द्र यादव तगारो बनिदिँदा डाक्टर बाबुराम भट्टराई भने मोर्चामा समेटिन सकेनन्। आगामी दिन पार्टी एकता नै गर्ने अभिष्टका साथ चार दलीय मोर्चा नै घोषणा भइसक्दा पनि नेकपा एसका सांसदहरू बजेट पारित हुनै नदिने योजनामा छन्।
यहाँ तीनटा मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। उहाँहरूलाई नै त्यहाँ भन्नुहुन्न, यहाँ बाहिर लगेपछि यो बजेटप्रति तपाईँलाई सन्तुष्टि छ भने मलाई पनि छैन भन्नुहुन्छ। यही हो शब्द, यही हो। यहाँसम्म कि प्रधानमन्त्रीलाई गएर सोध्यौँ भने मलाई पनि चित्त बुझाएको छैन भन्नुहुन्छ। अर्थमन्त्रीलाई बोलाएर सोध्यो भने उहाँले नि भन्नुहुन्छ मलाई पनि चित्त बुझाएको छैन। बनायो कसले त, कसले पठाइदिया हो यो? त्यसो हुनाले यसको उत्तर यसै पटकको संसदमा यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर मात्रै टुङ्गो गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन।
एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद पाण्डेले अध्यक्षले बजेटको पक्षमा भोट हाले पनि आफूहरूले नहाल्ने बताइरहेका छन्। प्रधानमन्त्री र अर्थमन्त्रीबाट असन्तुष्टि सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उपमहासचिव समेत रहेका पार्टीका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले असन्तुष्टिलाई मत्थर पार्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट छुटिआएको भन्दै उनीहरूले असन्तुष्टि पोखिरहेका छन्। पार्टीभित्रका सांसदहरूबाटै विद्रोहको संकेत देखा परेपछि मोर्चा घोषणा गर्न माधव नेपाल हतारिएको स्पष्ट देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। केपी ओली नेतृत्वको एमाले संविधान लोकतन्त्र मास्न खोजेको भन्दै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेताहरू बिस्तारै फेरि एमाले नै फर्किने वा अन्य विकल्प के हुन सक्छ भन्ने बाटोको खोजीमा जुटेका छन्। अस्तित्व सङ्कटमा पर्ने देखेका नेताहरूले पार्टीमा सांकेतिक विद्रोह गर्नेदेखि निष्क्रिय नै हुने गरेका छन्। के अब माधवको नेकपा एस फुटको संघारमा पुगेकै हो त? एक रिपोर्ट।
नेकपा एमालेमा व्यक्तिवाद हाबी भएको, अवसरवादले सीमा नागेको, पार्टी पार्टी जस्तो नभएर ओलीको प्राइभेट कम्पनी जस्तो भएको लगायतका विभिन्न आरोप लगाउँदै माधव नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। नेपालले एमालेबाट संविधान र लोकतन्त्र खतरामा परेको भन्दै त्यसको रक्षा गर्न पार्टी विभाजन गर्नु परेको बताउँदै आएका छन्। तर पार्टी विभाजनको औचित्य पुष्टि नहुँदै उनी आफै सङ्कटमा परेका छन्। एमाले फुटाएर नेकपा एस बनाउन सबैभन्दा बढी भूमिका निर्वाह गरेका नेताहरू नै पछिल्लो समय नेपालको साथ छाड्ने संकेत देखाउन थालेका छन्। पार्टीबाट विद्रोह गर्ने बेला नेपाललाई दरिलो साथ दिएकी पार्टी सचिव रामकुमारी झाँक्री गएको निर्वाचनमा पराजय भोगेपछि निष्क्रिय जस्तै छिन्। एमाले अध्यक्ष ओलीलाई गाली गरेर नथाक्ने झाँक्री आजभोलि मौका मिले एमालेमै फर्किने दाउ कुरेर बसेको बताइन्छ। पार्टी गठन हुँदा देखिएको उत्साह, उमङ्ग र लक्ष्य पार्टी नेतृत्वले बिस्तारै भुल्दै गएको आरोप नेकपा एसको कार्यकर्ता तहबाट पनि लाग्दै आएको छ। केही दिन अगाडि मात्रै पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपाने सहितका नेताहरूले पार्टीमा चरम अवसरवाद हाबी भएको, एक थान मन्त्री र सांसदको लागि सिद्धान्त नमिल्नेहरूसँग गठबन्धन गरेको आरोपसहित पार्टी परित्याग नै गरे। अहिले उनी एमालेमा समाहित भइसकेका छन्। अध्यक्ष नेपालको कार्यशैलीप्रति कार्यकर्ता मात्रै होइन, स्वयं पार्टीका सम्मानित नेता झलनाथ खनाल नै सन्तुष्ट नभएको उनका पछिल्ला अभिव्यक्तिहरूबाट पनि प्रष्ट हुन्छ। अझ पछिल्लो समय यो विग्रहको आगो पार्टीको संसदीय दलमा पनि सल्किएको छ। सरकारले ल्याएको बजेटको विषयलाई उचालेर नेकपा एसका सांसदहरूले पछिल्लो समय अध्यक्ष नेपालसँग न्यु खोजिरहेका छन्। विगतदेखि नै फरक मत राख्दै आएका पार्टीका उपाध्यक्ष तथा सांसद राजेन्द्र पाण्डे, किसान श्रेष्ठ, अमरबहादुर थापा, भानुभक्त जोशी, प्रेम आले लगायतका सांसदहरूले कुनै पनि हालतमा बजेट पास गर्न नदिने अडान कसेका छन्। बजेट मितव्ययी नभएको भन्दै यदि पार्टी अध्यक्षले उक्त बजेटको पक्षमा मत दिए आफूहरूले विद्रोह गर्ने चेतावनी उनीहरूको छ। संसदीय दल र केन्द्रीय समितिमा 40% पुगेको खण्डमा पार्टी विभाजन गर्न सकिन्छ। उसो त संसदीय दल वा केन्द्रीय समितिमा एक भनेर अध्यादेश ल्याएरै माधवले पार्टी गठन गरेका थिए। यही मेसो अन्यलाई पनि नमिल्ला भन्न सकिन्न। 10 जना सांसद रहेको नेकपा यसमा अध्यक्ष नेपालको विरुद्धमा 4 जना भन्दा बढी सांसदहरू देखिएका छन्।
त्यसकारण पनि नेकपा एस फुट्न सक्ने आधारहरू रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
सोमबार घोषणा भएको नेकपा माओवादी केन्द्र सहितका चार दलको समाजवादी मोर्चामा बाबुराम भट्टराई नअटाएपछि राजनीतिक वृत्तमा विभिन्न खालको टिक्का टिप्पणी सुरु भएका छन्। समाजवादी मोर्चाका सूत्रधार मानिएका बाबुराम आफै मोर्चामा किन अटाउन सकेनन्? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटबाटै मोर्चा बनाउने सहमति भएको उद्घोष गरेका बाबुराम अन्तिम समयमा आएर भने किन आउट भए? निकै चासोको विषय बनिरहेको छ। एक रिपोर्ट।
गएको शुक्रबार नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विचार मिल्ने शक्तिहरू बीचको मोर्चा बनाउने सहमति भएको उद्घोष गरेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै देशमा हालसम्म प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरूको रक्षा गर्दै समाजलाई निरन्तर अग्रगमनको दिशामा लैजानका लागि वृहत समाजवादी मोर्चा निर्माण गर्न विचार, नीति, कार्यक्रम लगायतका विषयमा सबै पक्षसँग गम्भीर छलफल गर्दै अघि बढ्ने समझदारी भएको उल्लेख गरेका थिए। तर सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्र सहितका चार दलले सोमबार मोर्चा घोषणा गर्दा बाबुरामले भने मोर्चामा स्थान पाउन सकेनन्। समाजवादी मोर्चाका सूत्रधार बाबुराम आफै मोर्चामा अटाउन नसकेपछि ट्विटर मार्फत मोर्चाभित्री र बाहिरी शक्तिहरूसँग बार्गेनिङ गर्ने हतियार बनाउने दुष्कर्म नहोस् भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, समाजवाद संसदीय अङ्कगणित मिलाएर र जालझेल गरेर आउने उपभोग्य वस्तु होइन। यो त उद्धता वैचारिकीको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत सभ्यताको चरण हो। कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनिङको हतियार बनाउने दुष्कर्म नहोस्। केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिन्न, हेक्का रहोस्। बाबुरामलाई मोर्चामा सामेल गराउन प्रधानमन्त्री प्रचण्डले निरन्तर प्रयास गरे पनि जसपा अध्यक्ष उपेन्द्र यादवसँगको तुसले उनले मोर्चामा स्थान नपाएको धेरैको बुझाइ छ। हुन त उपेन्द्र यादवसँगको टसलका कारण भट्टराई मोर्चामा सहभागी नहुने चर्चा यसअघि नै चलेको थियो, तर बाबुराम आफैले सामाजिक सञ्जालबाटै बाहिर चलेको हल्लामा नबग्न आग्रह नै गरेका थिए। यद्यपि बाबुराम विरुद्धको उक्त हल्लाले यथार्थ रूप लिन पुग्यो। विगतमा जसपामा बाबुराम र यादव बीचको टकराव चलिरहेका बेला बाबुराम निकट धेरै नेताहरू यादवको पक्षमा उभिएका थिए, जसकारण पार्टीमा बाबुराम निकै कमजोर अवस्थामा पुगेर केही नेताहरूको साथ लिएर जसपा त्याग गरी नेपाल समाजवादी पार्टी गठन गरे। अब समाजवादी मोर्चामा बाबुरामलाई सामेल गराउँदा आफ्नो पक्षमा उभिएका नेताहरू फेरि बाबुरामकै लाइनमा जाने भय उपेन्द्रमा छ। विगतका यी र यस्तै कारणले यादवले बाबुरामलाई मोर्चामा सामेल गराउन नचाहेको कतिपयको बुझाइ छ। यो बाबुराम र यादव बीचको विषय भए पनि संसदमा राम्रो शक्ति अभ्यास गर्न चाहेका प्रचण्डले संसदीय अङ्कगणितलाई ध्यान दिँदा बाबुराम छुट्न पुगेका हुन्। प्रचण्डलाई आफ्नो चुनावी मैदान खाली गराएर एकता र सहमतिको बाटो खुलाएका बाबुराम प्रचण्डको सत्ता र शक्तिको उन्मादले फेरि समाजवादी मोर्चामा संलग्न हुने बाटो बन्द गरिदिन पुगेको छ। समाजवादी मोर्चा पनि सत्ता र शक्तिको दाउपेचमा संलग्न नहोला भन्ने आधार यसले पनि नछाडेका कारण अब मोर्चाको बाटो कस्तो हुन्छ त्यो हेर्न भने रोचक नै हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत खर्च कटौती गर्न भन्दै अनावश्यक र दोहोरोपना देखिएका सरकारी कार्यालयहरू खारेज गर्ने घोषणा गरेको छ। जस अन्तर्गत अतिरिक्त हुलाक कार्यालय पनि खारेज हुने भएका छन्। अहिले हुलाक सेवाका लागि मात्रै राज्यको वार्षिक रूपमा अरबौं रुपैयाँ खर्च हुने गरेको, तर नतिजा भने चित्तबुझ्दो नभएको सरकारको निष्कर्ष छ। तर अतिरिक्त हुलाक कर्मचारी संघले भने सरकारको उक्त निर्णय अस्वीकार गर्दै सडक आन्दोलन गर्ने चेतावनी दिएको छ। रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत अनावश्यक र दोहोरोपना देखाएका सरकारी कार्यालय, विकास समिति, योजना कोष विभाग खारेजीको घोषणा गरेको छ। बजेटको 374 बुँदामा हुलाक सेवालाई पुनर्संरचना गरी एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयन गरिने उल्लेख छ। यस्तै बजेटमा अतिरिक्त हुलाकलाई खारेजी गरी कार्यरत कर्मचारीलाई सुविधासहित अवकाश दिने घोषणा गरेको छ। त्यसैगरी हाल सञ्चालनमा रहेका हुलाक बचत बैंकका खातालाई क वर्गका सरकारी बैंकमा स्थानान्तरण गरी हुलाक बचत बैंक खारेज गर्ने बजेटमा उल्लेख छ। तर समय सापेक्ष अतिरिक्त हुलाक स्तर उन्नति र आधुनिक व्यवस्थापन गर्नुको सट्टा सरकारले कुनै सम्झौता नगरी कार्यविधि नबनाइकन एकतर्फी मनोमानी ढंगले संस्था खारेज गर्न लागेको भन्दै अतिरिक्त हुलाक कर्मचारी संघले असन्तुष्टि जनाएको छ।
हामी केही दिनमै केन्द्रीय समितिको बैठक बसेर फेरि अर्को चरणका आन्दोलनहरू पनि घोषणा गर्छौँ र हामी अदालतको बाटो पनि अपनाउँछौँ। हामीले कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। यद्यपि राज्यलाई यो दिनको हामीले भनेका छौँ, यो जुन बजेट वक्तव्यमा गरिएको निर्णयलाई तत्काल राज्यले यदि फिर्ता लिँदैन भने त्यसको सम्पूर्ण जिम्मेवार राज्य हुनेछ, नेपाल सरकार हुनेछ, हुलाक सेवा विभाग हुनेछ, सञ्चार मन्त्रालय हुनेछ, अर्थ मन्त्रालय हुनेछ। हामी त्यसको जिम्मेवार हुने छैनौँ।
हाल अतिरिक्त हुलाकमा 10,858 जना कर्मचारीहरू रहेका छन्, जसमध्ये 3,074 हुलाकका प्रतिनिधि, 3,024 पत्र वितरक र 4,760 डाकवाहक छन्। अतिरिक्त हुलाक तर्फका कर्मचारीका लागि मात्रै वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढी खर्च हुने गरेको छ। खर्च अनुसारको नतिजा पनि सन्तोषजनक देखिएको छैन। सरकारलाई अतिरिक्त हुलाकलाई खारेज गरेर त्यहाँ कार्यरत कर्मचारीलाई सुविधासहित अवकाश दिने बजेटमा उल्लेख गरेको छ। पछिल्लो समय डिजिटल सञ्चार माध्यमको विकास र विस्तार हुँदै गर्दा हुलाकको उपयोगिता घट्दै गएको विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिएको छ। हुलाक संस्था सञ्चालनका लागि राज्यको अरबौं रुपियाँ दुरुपयोग भएको भन्दै केही सांसदहरूले संस्थाको औचित्यमाथि नै सदनमा प्रश्न उठाएका थिए।
भवनमा चाहिँ नि किन खर्च गरिरहेछौँ, हाम्रो प्राथमिकता के भइरहेछ, यसमा एकताले विचार। त्यसकारण मैले यो विनियोजनमा चाहिँ नि खर्च घटाउको प्रस्ताव पेश गरेँ।
प्रविधिले छलाङ मारिसक्दा पनि हुलाक सेवालाई समय सापेक्ष प्रविधि मैत्री बनाउन नसक्दा प्रभावकारिता शून्य सरह भएको हो। त्यसैले सरकारले आगामी आर्थिक वर्षको बजेटलाई धान्ने आम्दानी नै नपुग्ने भएपछि खर्च कटौतीका लागि सरकारी संरचना नै घटाउने योजना नीति तथा कार्यक्रममा समावेश गरिनु स्वागत योग्य कदम हो। तर यसबाट दीर्घकालीन रूपमा पर्ने प्रभावलाई ख्याल गर्दै सरकारले कर्मचारीको व्यवस्थापन गर्न भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। अब बाँकी न्युज। पछिल्ला केही वर्ष यता नेपाली शैक्षिक क्षेत्र विभिन्न समस्यासँग जुझ्दै आइरहेको छ। शैक्षिक क्षेत्रभित्रका विकृति, विसङ्गतिका साथै चुनौती र अवसरलाई उजागर गर्न न्यूज 24 टेलिभिजनले एक महिने शैक्षिक बहस स्वदेशमै शिक्षा सुरु गरेको छ। सोही क्रममा आज हामीले उच्च शिक्षालाई बहसको विषय बनाएका छौँ। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको संख्या दिन प्रतिदिन वृद्धि भएको छ। स्वदेशमा उच्च शिक्षा गुणस्तरीय र आकर्षक नभएकै कारण वर्षेनी हजारौं विद्यार्थी उच्च शिक्षाकै लागि भनेर विदेशिने गरेका छन्। आर्थिक वर्ष 2079-80 मात्रै 1 लाख भन्दा धेरै विद्यार्थीले वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट लिएका छन्। वैदेशिक अध्ययन अनुगमन शाखाको यस तथ्याङ्कलाई हेर्ने हो भने केही वर्षपछि नेपालका विश्वविद्यालयमा विद्यार्थी नै नहुने पो हो कि भन्ने देखिन थालेको छ। एक रिपोर्ट।
औंलामा गन्न सकिने केही बाहेक नेपालमा सरकारी विद्यालय वा कलेजहरूको शैक्षिक गुणस्तर दयनीय नै छ। सरकारी विद्यालय वा कलेजहरूको विकल्पमा रहेका निजी विद्यालय र कलेजहरूको शुल्क आम नागरिकका लागि धानी नसक्नु छ। यति हुँदाहुँदै पनि घरखेत बेचेरै होस् या अभिभावक वैदेशिक रोजगारीमा गएर भए पनि आफ्ना सन्तानलाई जसोतसो अध्ययन गराइरहेका छन्। तर लाखौं खर्चिएर अध्ययन पूरा गरेपछि पनि भनेजस्तो काम नपाउँदा धेरैले बेरोजगार नै बस्नुपर्ने अर्को सकसपूर्ण अवस्थाको त कुरै नगरौं। बल्ल तल्ल पाएको जागिरले पनि न्यूनतम आवश्यकता पूरा गर्नै कठिन छ। यी विविध कारणले गर्दा अहिले युवा पुस्तामा स्वदेश र स्वदेशी शिक्षाप्रति आकर्षण घट्दै गएको छ। 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै अधिकांशको उद्देश्य जसरी हुन्छ विदेश जाने र उतै बस्ने रहेको छ। नेपालमा अवसर र सुविधाजनक जीवनयापन गर्ने वातावरण नभएकै कारण वर्षेनी नेपाली विद्यार्थी बाहिरिने क्रम दिन दुगुना रात चौगुनाको दरमा बढिरहेको छ। यो रफ्तार पछिल्ला केही वर्ष यता झनै बढेर गएको छ। वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार आर्थिक वर्ष 2079-80 मात्रै 1 लाख भन्दा धेरै विद्यार्थीले वैदेशिक अध्ययनका लागि स्वीकृति अर्थात् नो अब्जेक्सन सर्टिफिकेट लिएका छन्।
तुलनात्मक रूपबाट यो वर्ष विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या बढेको हामी देख्छौँ। यद्यपि यो आर्थिक वर्षको अन्तिममा मात्रै यसको फाइनल अभिलेख आउँछ, त्यो बेलामा मात्रै हामीले कति घटे कति बढे भन्न सक्छौँ। तर आजको दिनसम्मको ट्रेन्ड हेर्ने हो भने यो आर्थिक वर्षमा 1,01,364 जना विद्यार्थी भाइ बहिनीहरूले विभिन्न मुलुकमा उच्च शिक्षा अध्ययन गर्नको लागि एनओसी लिनुभएको अवस्था छ। र यो ट्रेन्ड हेर्दाखेरि चाहिँ विगतको दिनभन्दा अहिलेको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ।
नेपालमा त्रिभुवन विश्वविद्यालय सहित 16वटा विश्वविद्यालय अन्तर्गतका सयौं कलेजहरू सञ्चालनमा छन्। तर पनि उच्च शिक्षाका लागि नेपाली विद्यार्थीको पहिलो रोजाई विदेशी विश्वविद्यालय नै हुने गरेको छ। नेपालका विश्वविद्यालय विद्यार्थीको पहिलो रोजाईमा नपर्नुमा शैक्षिक प्रणाली र गुणस्तर नै प्रमुख कारण रहेको शिक्षाविदहरू बताउँछन्। त्यसो त नेपाली विश्वविद्यालयको शैक्षिक प्रणाली पनि विद्यार्थीलाई अत्यास लाग्ने किसिमको छ। एकाध विश्वविद्यालय छोडेर अधिकांशको न समयमा परीक्षा हुन्छ न त नतिजा प्रकाशन नै। यसले पनि विद्यार्थीमा स्वदेशमै अध्ययन गर्नुभन्दा विदेश जानु नै ठिक हो भन्ने मान्यता स्थापित हुँदै गएको छ। बाहिरको तुलनामा नेपालमा हुने अध्ययन अध्यापनको शैली पनि उही पुरानै घोकन्ते ढाँचाको रहेको छ। डिग्री सकाएर हातमा सर्टिफिकेट बोकेर हिँड्न बाहेक हाम्रा विश्वविद्यालयको शिक्षा निर्वाहमुखी र व्यावसायिक छैनन्। नेपालमा पढाइका साथसाथै रोजगारीको चिन्तन नभएको शिक्षाविदको बुझाइ छ।
जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया कतैतिर गयो भने तिनले के गर्नु पाउँदो रहेछन् भने मलाई चाहिएको कोर्स यो हो भनेर मैले मेरै कोर्स बनाउन पाउँछु। हाम्रोमा के गर्छ, अर्काले बनाइदिएको कोर्स पढ्नु पर्दो रहेछ, त्यो पनि कथित विज्ञले। अब उनीहरूले के गर्छ नि, मलाई चाहिएको कोर्स भनेर एउटा मलाई लाग्छ त्यो कोर्स चाहिँ दिने किसिमको व्यवस्था भयो हुनाले हामी त्यसो गर्न सक्यौँ भने हाम्रो मान्छे बस्छ।
विद्यार्थी पलायनसँगै हरेक वर्ष राज्यबाट अरबौं रुपैयाँ बाहिरिरहेको पनि छ। 16-17 खर्बका वार्षिक बजेट बनाउने देशमा वर्षेनी 1 खर्ब नजिकको रकम वैदेशिक शिक्षाका लागि बाहिरिने गरेको छ। वर्षेनी 10 खर्बभन्दा बढी व्यापार घाटा झेलिरहेको नेपालका लागि उच्च शिक्षाका लागि भन्दै बाहिरिने यो रकम वास्तवमै डरलाग्दो आँकडा हो। त्यसो त राज्यले सबैभन्दा ठूलो लगानी शिक्षामै गरिरहेको छ। सरकारले आर्थिक वर्ष 2080-81 का लागि शिक्षामा 1 खर्ब 97 अर्ब 29 करोड विनियोजन गरेको छ। तर लगानी अनुसारको गुणस्तरीय शिक्षाको अभाव र विद्यार्थीको पलायनले राज्यको ठूलो लगानी बालुवामा पानी बन्दै गइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। समाजवादी मोर्चा घोषणा लगत्तै एकीकृत समाजवादीका सांसदहरूबाट विद्रोहको संकेत। सांसदहरू बजेट पारित हुनै नदिने योजनामा।
यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर मात्रै टुङ्गो गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन।
आफू नअटाएपछि चार दलीय मोर्चामाथि बाबुरामको आक्रोश। समाजवाद संसदीय अङ्कगणित र जालझेर गरेर आउने उपभोग्य वस्तु नभएको तर्क, सबैलाई सधैँ ठग्न नसकिने बाबुरामको चेतावनी। सवारी दुर्घटनामा परेका सुदूरपश्चिम प्रदेश सरकारका कानून मन्त्री पृथ्वी बहादुर सिंहको उपचारको क्रममा निधन। सिंहसहित पत्नी अमृता देवी र भाउजू जया देवीको पनि मृत्यु। कर फर्च्युट आयोगका पूर्व अध्यक्ष लुम्बध्वज महत र राजस्व विभागका महानिर्देशक चूडामणि शर्मालाई 9 वर्ष कैद सजायको फैसला। 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपैयाँ बिगो। र भारतको उत्तर प्रदेश र बिहार राज्यमा गर्मीका कारण मृत्यु हुनेको संख्या 98 पुग्यो। मृत्यु हुनेमा अधिकांश वृद्ध वृद्धा, तापक्रम 42 डिग्री सेल्सियस भन्दा माथि।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।